वरिष्ठ पत्रकार राजीब खत्रीले रबि लामिछानेलाई जीवनभर जेलमै सडाउने नियत भएको खुलासा गरेका छन्। पत्रकार खत्रीले रविको मुद्दा न्यायालयबाटै फर्च्यौट हुनुपर्छ भन्ने तर्क केही व्यक्तिहरूको मुखबाट सुनेको बताउँदै उनी भन्छन्, सुरुमा यो कुरा सुन्दा सुशासन र न्यायको पक्षमा हो जस्तो लागे पनि गहिरिएर हेर्दा यसमा रविलाई जेलमै सडाउने नियत स्पष्ट देखिन्छ। उनी थप्छन्, रविलाई केपी ओलीको सरकारले नियोजित रूपमा फसाएको स्पष्ट छ अनि रवि निर्दोष छन् भनेर 40 लाख जनताले गरेको हस्ताक्षरको सम्मान हुनुपर्छ। साथै हिजोको सरकारले अन्यायपूर्वक फसाएका रविलाई अहिलेको सरकारले राजनीतिक विवेकले न्याय दिनुपर्छ, खत्रीले भनेका छन्। सामाजिक सञ्जालमा अनेक प्रश्न सहितको स्ट्याटस लेख्दै खत्री यस्तो भन्छन्, न्यायालय पुगिसकेको रबि लामिछानेको मुद्दा अब न्यायालयबाटै फर्च्यौट हुनुपर्छ भन्ने तर्क केही व्यक्तिहरूबाट सुन्छु। सुन्दा सुरुमा यो तर्क सुशासन र न्यायको पक्षमा हो जस्तो लाग्छ, तर गहिरिएर हेर्दा यसमा रविलाई जेलमै सडाउने नियत स्पष्ट देखिन्छ। रविलाई तत्कालीन ओली सरकारले नियतवश फसाएको हो कि होइन? यो राजनीतिक प्रतिशोध थियो कि होइन? ती 40 लाख जनताले रविलाई प्रतिशोध भयो भन्दै गरेको हस्ताक्षर के सामान्य कुरा हो? अब केहीले भन्न सक्छन्, अनि के 40 लाख जनताका हस्ताक्षरले कानुनलाई प्रभावित पार्न मिल्छ? त्यसो हो भने सुशीला कार्की नेतृत्वको सरकारलाई संविधानले कहाँ मान्यता दिएको छ? यो त आन्दोलनको जगमा बनेको विशेष परिस्थितिको सरकार हो। यसरी आन्दोलनको बलमा विशेष सरकार बन्न सक्छ भने हिजोको ओली सरकारले अन्यायपूर्वक फसाएका रविलाई आज त्यही अन्यायी कानुनी प्रक्रियामा जेलमै कुर्नुपर्ने के तर्क हो? रविलाई तत्कालीन ओली सरकारले नियोजित रूपमा फसाएको स्पष्ट छ। यस्तो अवस्थामा अदालतको ढिलासुस्तीले होइन, राजनीतिक विवेकले न्याय दिनुपर्छ। एउटै विषयमा जिल्ला उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्दा कति वर्ष लाग्छ? अदालती प्रक्रियाबाट फर्च्यौट खोज्नु रविको यो जीवन कम पर्छ। यदि हिजोको सरकार गलत थियो भने त्यसको शासन शैली र रविमाथिको प्रतिशोध दुवै गलत थिए। त्यसैले आजको सरकारले हिजोको गल्ती सच्याउनै पर्छ। सहकारी पीडितलाई साँचो न्याय दिने हो भने सबै मुद्दाको निष्पक्ष र नयाँ दृष्टिबाट छानबिन सुरु गरिनुपर्छ। कसैमाथि कानुनको अधिकतम प्रयोग र कसैलाई उन्मुक्ति दुवै अस्वीकार्य छन् र 40 लाख जनताको हस्ताक्षरको सम्मान हुनैपर्छ। वरिष्ठ पत्रकार राजीब खत्रीले रबि लामिछानेलाई जीवनभर जेलमै सडाउने नियत भएको खुलासा गरेका छन्। पत्रकार खत्रीले रविको मुद्दा न्यायालयबाटै फर्च्यौट हुनुपर्छ भन्ने तर्क केही व्यक्तिहरूको मुखबाट सुनेको बताउँदै उनी भन्छन्, सुरुमा यो कुरा सुन्दा सुशासन र न्यायको पक्षमा हो जस्तो लागे पनि गहिरिएर हेर्दा यसमा रविलाई जेलमै सडाउने नियत स्पष्ट देखिन्छ। उनी थप्छन्, रविलाई केपी ओलीको सरकारले नियोजित रूपमा फसाएको स्पष्ट छ अनि रवि निर्दोष छन् भनेर 40 लाख जनताले गरेको हस्ताक्षरको सम्मान हुनुपर्छ। साथै हिजोको सरकारले अन्यायपूर्वक फसाएका रविलाई अहिलेको सरकारले राजनीतिक विवेकले न्याय दिनुपर्छ, खत्रीले भनेका छन्। सामाजिक सञ्जालमा अनेक प्रश्न सहितको स्ट्याटस लेख्दै खत्री यस्तो भन्छन्, न्यायालय पुगिसकेको रबि लामिछानेको मुद्दा अब न्यायालयबाटै फर्च्यौट हुनुपर्छ भन्ने तर्क केही व्यक्तिहरूबाट सुन्छु। सुन्दा सुरुमा यो तर्क सुशासन र न्यायको पक्षमा हो जस्तो लाग्छ, तर गहिरिएर हेर्दा यसमा रविलाई जेलमै सडाउने नियत स्पष्ट देखिन्छ। रविलाई तत्कालीन ओली सरकारले नियतवश फसाएको हो कि होइन? यो राजनीतिक प्रतिशोध थियो कि होइन? ती 40 लाख जनताले रविलाई प्रतिशोध भयो भन्दै गरेको हस्ताक्षर के सामान्य कुरा हो? अब केहीले भन्न सक्छन्, अनि के 40 लाख जनताका हस्ताक्षरले कानुनलाई प्रभावित पार्न मिल्छ? त्यसो हो भने सुशीला कार्की नेतृत्वको सरकारलाई संविधानले कहाँ मान्यता दिएको छ? यो त आन्दोलनको जगमा बनेको विशेष परिस्थितिको सरकार हो। यसरी आन्दोलनको बलमा विशेष सरकार बन्न सक्छ भने हिजोको ओली सरकारले अन्यायपूर्वक फसाएका रविलाई आज त्यही अन्यायी कानुनी प्रक्रियामा जेलमै कुर्नुपर्ने के तर्क हो? रविलाई तत्कालीन ओली सरकारले नियोजित रूपमा फसाएको स्पष्ट छ। यस्तो अवस्थामा अदालतको ढिलासुस्तीले होइन, राजनीतिक विवेकले न्याय दिनुपर्छ। एउटै विषयमा जिल्ला उच्च अदालत हुँदै सर्वोच्चसम्म पुग्दा कति वर्ष लाग्छ? अदालती प्रक्रियाबाट फर्च्यौट खोज्नु रविको यो जीवन कम पर्छ। यदि हिजोको सरकार गलत थियो भने त्यसको शासन शैली र रविमाथिको प्रतिशोध दुवै गलत थिए। त्यसैले आजको सरकारले हिजोको गल्ती सच्याउनै पर्छ। सहकारी पीडितलाई साँचो न्याय दिने हो भने सबै मुद्दाको निष्पक्ष र नयाँ दृष्टिबाट छानबिन सुरु गरिनुपर्छ। कसैमाथि कानुनको अधिकतम प्रयोग र कसैलाई उन्मुक्ति दुवै अस्वीकार्य छन् र 40 लाख जनताको हस्ताक्षरको सम्मान हुनैपर्छ।